बलरामलाई भन्नुभयो, धेरै दिन भयो, धेरै समय भयो, मेरो फुपूको छोरो पाँच भाइ पाण्डवहरूलाई नारायण भेटघाट नभागो। चेलामा कति माया हुन्थ्यो, कति प्रेम हुन्थ्यो। हजुरलाई सय भाइ कौरवहरूले कत्रो दुःख दियो। नारायण हे प्रभु हैरान कटायो।
अनुरोध गरिन्छ। विवेक भट्टराई, विवेक भट्टराई यहाँ मञ्चमा सम्पर्क गरिदिनु हुन विवेक भट्टराईजीलाई।
हे राम हे राम हे राम हे राम, भगवान नर नारायण आठौँ अवतार, भगवान श्री कृष्ण र उनका दाजु नारायण दुई भाइ मिलेर। भगवान नर नारायण आठौँ अवतार, भगवान श्री कृष्णले नारायण हे राम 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 मथुराको दरबारमा। हेरौँ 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 हेरौँ, मैले छुटकुरी अवस्थामा पनि भन्न खोजेको, आज यहाँ 18 महिनासम्म हरिकीर्तन असाध्यै अपूर्व पुण्य भूमिमा धन्य रहेछौँ भन्दै भगवान नर नारायण आठौँ अवतार भगवान कृष्णलाई सोध्न लाग्नुभयो, यो प्रभु मलाई एउटा कुरा साह्रै चिन्ता लाग्यो, हजुरले सत्य गयो, त्रेता गयो, द्वापर पनि आजै अन्त्य भयो भनेर भन्नुभयो। मैले धेरै दिन हजुर धेरै कुराहरू सोध्नु थियो, तर एउटा कुरा यो ब्रह्माण्ड संसारमा ब्रह्म सत्यमा भयो, त्रेतामा भयो, द्वापरमा भयो, भोलि आउने कलीमा भयो, तर कुर्ची एउटै छ, त्यो कुर्चीमा नारायण राम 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 सधैँ लटारो।
अहिले पनि दानवलाई पनि त्यही चाहिएको छ, देवतालाई पनि त्यही चाहिएको छ भनेदेखि सम्पूर्ण सर।
सम्पूर्ण ग्रन्थहरू चण्डी सम्पूर्ण ग्रन्थहरू गुरुहरूबाट।
ए महाराज, दाजु हजुरले असाध्यै मिठो कुरा सोध्नुभयो। साँचो के हो भन्दाखेरिमा यो मुलुक संसारमा धर्मसँगै जान्छ। त्यस कारणले देवता दानव मानव सबले पाप धर्म बोक्नै पर्छ। त्यस कारणले सबभन्दा ठुलो नारायण राम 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 हरि कीर्तन। अब हजुरले हरि कीर्तन ठुलो भन्नुभयो।